दयनीय अवस्थामा रहेका फूबसेरिङ पान्दम समष्टि अन्तर्गत आलुबारी लम्बाडाँडा निवासी श्रीमती संध्या राईको घरको मर्मतीको निम्ति गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले गरे आर्थिक सहयोग। श्रीमती संध्या राईको घरमा उनको साथमा एउटा 14 वर्षे छोरा मात्र रहेको साथै घर चलाउन कमाउने पनि उनी मात्र रहेको हुनाले गाउँ समाज सबै मिलेर केही दिन अघि मोर्चा अध्यक्ष बिमल गुरुङ कहाँ दुःख बिसाउन आएका थिए।
लिएर आएछ। अन्त ऊ बिचरा ऊ झन् काम गरियो, लु हिँड न भनेर अन्त लिएर गएको नि त।
हजुर, म पनि भ्याउँदिनँ क्या तपाईँको बेलुका हिजो 11 बजी आएको।
हजुर।
जस्ती मात्र हाम्रो लम्बा डाँडाको सम्पूर्ण हाम्रो नारी मोर्चाकोहरू अनि हाम्रो कार्यकर्ता त्यहाँका समाजका जनप्रतिनिधिहरू हाम्रो यहाँ दिदी नामको संध्या राईको जुन एउटा घरको अवस्थालाई लिएर आउनुभएको थियो, धेरैभन्दा धेरै एउटा नाजुक। अनि त्यस पश्चात मैले भिजिटमा पठाउँछु भनेर भनेको थिएँ। अनि हाम्रो भाइ सचिन भिजिट गर्न गएको थिएँ। त्यसको सबै कुरोहरू रूपरेखाहरू सबै कुरोहरू अब उहाँले मलाई विवरण दिएपछि म पनि यसरी बाहिरको बाहिर भएकोले गर्दाखेरि समय निकाल्न सकेको थिइनँ। तर हिजो बेलुका राति मात्र आइपुगेपछि अनि अब यो बर्खा झन् लाग्दैछ, फेरि त्यो घरको अवस्था देख्दाखेरि एकदमै जीर्ण लिएर खाने अनि त्यहाँ गाउँको सबै दिदीबहिनीहरूले दाजुभाइहरूले चाहिँ केही सहयोग गरिदिनुहोस्, हामी पनि उहाँहरूलाई समाजको तर्फबाट केही सहयोग गर्छौँ भन्ने कुरा राख्नु भएको थियो। त्यसले गर्दा आज मैले उहाँहरूको जनप्रतिनिधिहरूलाई यहाँ बोलाएको छु र मैले मेरोबाट यो 20,000 रुपियाँ बुझ्यो नि उहाँलाई सहयोग गरेको छु, बुझ्यो नि। अनि उहाँ तपाईँहरू समाजहरूले अब के कस्तो हुन्छ तपाईँहरूले है यसमा अब थरीथार गरेर गर्ने होइन। यो 20,000 चाहिँ यो तपाईँहरूको अब उहाँलाई दिँदैछु है ल, मेरोबाट ल।
हुन्छ, धन्यवाद सर।